होइन, कान्छी उहाँको श्रीमानलाई ल्याइसकेपछि सौताको अलिकति लफडा पनि सुनौँ।
जुन नम्बरबाट गरे पनि तैँले फोन किन व्यस्तमा राख्छस् भन त?
के म यहाँ आफ्नो काममा हिँडेको हुन्छु? के म दुनियाँसँग म यहाँ बोलेर बस्न भ्याउँछु?
तेरो पैसासँग बोल्नु त भ्याउँछस् त।
कसैसँग बोल्नु पनि भ्याउँदिनँ, बुझिस्?
24 घन्टा भ्याउँछस् त तैँले।
तँ जस्तो फेरि सोचिस् क्या।
तैँले फोन गरेको किन त्यो नम्बरमा भन त? तैँले।
कान्छीले मुख सम्हालेर बोल भनिसकेपछि अब झन् भेटघाट भएपछि झन् जगट पनि हुन सम्भावना। दर्शकबिन बिजोकै भयो जहाँ चाहिँ सानो बच्चा र श्रीमती। दर्शकबिन पूर्ण कुमार दर्नाल विक जहाँ चाहिँ शङ्कर सभाको सभा पोखरी वार्ड नम्बर 1 धुपुबाट उहाँको श्रीमान खोज्दै पहिलो मिडियामा आएको थियो र भेटिसकेपछि त्यसपछि सहमतिमा आयो र सहमतिमा आएपछि भिडियो डिलिट भयो र त्यसमा गएर उहाँ वाडामा कहाँ गएर सहमति भएर हात मिलाएको फोटो पनि छ श्रीमान र श्रीमतीको। तर अहिले भर्खरै मात्रै उहाँ फेरि फरार भएर अहिले चाहिँ सम्पर्कविहीन, फोनै नउठाइसकेपछि फेरि पनि मेरो घरमा आयो। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ। उहाँको कुरा हेरौँ र उहाँको सौता जहाँ चाहिँ पूर्ण कुमार विकको कान्छी श्रीमतीसँग विवाद र दोहोरो लफडा भएको कुराहरू मैले भोइस मेसेज भेटिसकेको छु। त्यसमा के भनिएको छ भने त्यहाँ चाहिँ म समय मिलेर अथवा मिति अथवा के मिलेर
मिति साइत हेरेर कुन दिन निस्किन म साइत जुर्छ त्यही दिन म निस्किने बाटो हेर्दैछु। म जुन दिन त भनिरहनु पर्दैन, एकदम एकदम म आफै निस्किन्छु, तैँले भनिरहनु पर्दैन भनेर।
लौ न दर्शकबिन, कान्छी श्रीमती अथवा उहाँको कान्छी सौताले पनि अब साइत हेरेर यहाँ आउने भएको छ। यो भिडियो सक्दो सेयर गर्नुहोस् ताकि पूर्ण दर्ना विकसम्म पुगोस् कि अब चाहिँ पक्कै पनि।
नमस्ते सर, मेरो नाम आइतीमाया दर्ना विक।
हजुरको नाम? यस भिडियो लगाइसकेपछि भेटेको थियो तपाईँको श्रीमान, अनि त्यहाँ के के भयो? म बहस गर्छु भन्दा तपाईँहरू मिल्ने भन्नुभयो, कसरी मिल्नुभयो, के के भयो?
कसरी मिल्नु सर, अब वाडामा सबैजना गाउँघरको सबै ठुलो मान्छेहरू भेला भएर चौकी धुपु चौकीको मान्छे सुद्धा सबै आएर वाडामा बसेर सबै थोक गर्छु। अब घर परिवार हेर्छु, मिल्छु। म गरेर हिँड्नु पर्यो भने पनि हिँड्दाखेरि सरसल्लाहमा म घरको सल्लाहमा सम्पर्कमा आएर हिँड्छु भनेर भन्नुभएको मान्छे अनि अब घरबाट निस्केर हिँड्दाखेरि खेतमा जान्छु म, खेतमा पानी लाउन जान्छु भनेको मान्छे फोन सम्पर्कविहीन भएर फोन गरेर मैले खाना खान आउने कि नआउने त भन्दाखेरि म बेलुका आउँछु भरे आउँछु भनेको मान्छे बेलुका फोन हान्दा फोनै सम्पर्कविहीन भयो।
ए
अनि त्यहाँबाट 2 दिन पछाडि फोन अनि म चौकीमा गएँ, अब के हो कसो गर्नु भनेर म सोधीखोजी गर्नु जाँदाखेरि अनि चौकीले भन्नुभयो फोन नम्बर दिनु भनेर फोन गर्दाखेरि चौकीले फोन गर्नुभयो होइन। अनि फोन गरेपछि अनि फेरि उसले फोन उठाएर दुई खेप जति फोन हान्दा फोन उठाउनु भयो। अनि फोन उठाएपछि अनि कहाँ हो भाइ, के हो भन्दाखेरि म धुपु चौकीबाट म वाडा के अरे पुलिस प्रहरी बोलेको, उजुर परेको छ भाइलाई, अब के गर्ने त कसो गर्ने, तिमी पहिलेको जस्तै गरेर हिँड्यौ भने त सम्पर्कविहीन भएर भन्दाखेरि म सम्पर्कमा आउँछु सर भनेर भन्नुभयो। अनि त्यसो भन्दाखेरि अब सम्पर्कमा आउने भइसक्यो भनेर अनि अब प्रहरीले त्यसो भन्नुभयो। अनि त्यो भोलिपल्टतिर होला मलाई फोन अनि सम्पर्कमा आएको। त्यहाँदेखि सम्पर्कविहीन फेरि व्यस्तको व्यस्त, मोबाइल व्यस्त, म बिरामी भएको ऊ हिँड्नुभन्दा अगाडिदेखिकै बिरामी भएर सुतेको म, अब उपचार गर्ने खर्च पनि छैन। अनि के गर्नु कसो गर्नु, अब कसलाई सरसल्लाह गर्नु, अब त्यही बुबा आमालाई अनि म यस्तो यस्तो भएँ यस्तो गरेँ अब भनेर म यता आएँ विराटनगरतिर हस्पिटल। अब 50-60 हजार खर्च लाग्यो सर। अब उसले खर्च पठाउने कि के गर्ने, म अब यतिकै मर्न दिने त होइन होला मलाई,
पक्कै पनि।
अब पक्कै पनि यतिकै मर्न दिने खर्चै बिना अब उतै रमाएर बस्ने त होइन होला। उसले खर्च बेहोर्नु त पर्यो, यो छोराछोरी हेर्नु पर्यो, मेरो उपचार खर्च गर्नु पर्यो सर।
कति छ बच्चाहरू?
बच्चाहरू ती तिनजना बच्चाहरू छन्, अब बच्चाहरू छोडेर हिँडेको घर खर्च केही छैन अहिलेसम्म। खर्च कमाउनु गएको भए पनि सल्लाहमा हिँड्नु नि त, म खर्च पठाउँछु तिमीहरूको उपचार गर्न तिमीहरूलाई हेर्छु भनेर गइदिएको भए त राम्रै हुन्थ्यो नि त सर।
हेर्नुहोस् पूर्ण कुमार भाइ, तपाईँको श्रीमती रुँदैछ। तपाईँको श्रीमतीको रुवाई भनेको यी बच्चाहरूलाई साह्रै गाह्रो भयो कि पाल्नै गाह्रो भयो। यो कुरा त समाजमा कति छ, प्रत्येक घरमा नभनौँ, लगभग एउटा गाउँमा आधी गाउँ जति यस्तो समाज यस्तो चाहिँ घटना घटिरहेछ, तर मात्र मिडियामा नआएको मात्रै हो। र कति पीडा छ। यो त नेपाल सरकारले पनि राम्ररीसँगले कानुन राम्रो तरिकाले ल्याइदिएको भए यस्तो खालको चाहिँ घटनाहरू हुँदैन थियो, यस्तो खालको नानीहरू विचलित हुँदैन थियो। मिडियाले ल्याएर फुकिराख्नुपर्ने सोथेले त्यो के अरे आगो बालेको त्यो चाहिँ बाल्दाखेरि सोथेले फुकिरहे जस्तो फुकिरहनु पर्दैन थियो। नेपाल सरकार नै यस्तो छ कि जहाँ चाहिँ पीडितलाई नै न्याय नदिने खालको एउटा चाहिँ छ, त्यो सबैलाई थाहा छ होइन। तल कमेन्ट पनि गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। पूर्ण दर्नाल विकसन पुऱ्याउनुहोस्। अरू के भन्न चाहन्छ?
अहिले के सर, म नानी दुईवटा नानी घरमा छोडेर आएको, एउटा छोरी बिरामी भएर भुँडी दुखेर साह्रै छ भनिरहेको छ घरमा। म आफू आफू यतै यस्तो, अनि मलाई कसले हेर्छ, अब कसले गर्छ? अब त्यही बुबा आमाको आसमा म आसपासमा बसिरहेको छु अहिलेसम्म छु। अब श्रीमानले खर्च पेल्ने गर्ने भनेको अहिलेसम्म कस्तो भइस् के भइस् भनेर अहिलेसम्म फोन मैले यताबाट गर्दा मैले दाजुकोबाट हिजो 2-3 खेप फोन हान्दा फोन सुद्धो उठेन। मेरो नम्बरबाट गर्दा व्यस्तमा छ।
पहिला काट्छु मार्छु भने दाजुभाइलाई सबैले भनेको थियो,
सबैलाई भनेको तेरो शाखा सन्तानलाई काट्छु, तेरो शाखा सन्तान मासेर छोड्छु, अब तँलाई के के गर्नुपर्छ गर्छु, मिडियामा किन हालिस्, त्यो मिडियाबाट डिलिट गर्छस् कि गर्दिनस् भनेर भनेको।
उहाँको बुवाले सम्म काट्छु भनेको थियो।
सबैलाई काट्छु भनेको, घर परिवार सबैलाई।
अनि पछिबाट मिले मतमा चाहिँ के भन्यो, लु खुकुरी भनेर दिनु नि यसो हातमा।
अनि सबै थोक गरेर अब पछि त मिलेर गरेर खाउँछु, अब छोराछोरी हेर्छु भनेर गरिसकेको मान्छे अहिले सल्लाहमा हिँड्नुपर्छ। कमाउनु गएको भने म यसरी खर्च कमाउँदैछु, मेरो छोराछोरी हेर्छु, म तिमीहरूलाई हेर्छु, म कमाउँदैछु भनेर फोन सम्पर्कमा आउनु नि त। फोन सम्पर्क बिन चाहिँ किन हुनु? म यत्रो दिन भइसक्यो बिरामी भएको, उपचार खर्च कति लाग्यो, के भयो कसो भयो पनि छैन आजसम्म।
3 हप्ता पछाडि अपरेसन गर्नुपर्ने छ अब बहिनीको, हस्पिटल लगेर म उहाँको के अरे बहिनीको दाजु माइलो
एकदम। तपाईँ चाहिँ को हो? ए के भन्नुहुन्छ तपाईँको ज्वाइँलाई?
ज्वाइँलाई म अब के अनुरोध गर्छु भने अब अस्तिको चानस अब यसरी नै मिडियामा हालियो, मिडियामा हालेर अब त्यति बाउ माइतीले भन्दा पनि सकेसम्म घर परिवारमै फ्यामिलीमै मिलोस् भनेर अब हामीले माइतीहरूले पनि त्यति उ गरेनौँ। अब चाहिँ छोड्नेवाला छैनौँ माइतीले पनि। र अब यी तिनवटा मेरा भान्जीहरू साना सानै छन् होइन, अब यिनीहरूको भविष्यको लागि पढाइ लेखाइ घाँस बाँस कपास सब कुराको चाहिँ अब शिक्षा सब कुराको चाहिँ हेरचाह गर्ने भनेकै अब बाउले हो। बाउले यस्तो चाहिँ गति फालेपछि इज्जत फालेर हिँडेपछि भाना भान्जीको बिजोग छ होइन।
के त भन्नु पऱ्यो नि त,
र अब केमा चित्त बुझेन ज्वाइँको।
केमा चित्त बुझेन?
अब हामीले त आँगन पोलेर चाहिँ हामीले ज्वाइँलाई जिम्मा लगाएको हो, धरती पोलेर होइन, एउटा गरी खान्छन् राम्रो होस्,
पाले पनि पालो, फाले पनि फालो भनेर दिएको हो।
पाले पुर्ने अब उसैको जिम्मा लाएर हामीले चाहिँ मारे पाप होइन, पाले पुर्ने भनेर चाहिँ हामीले जिम्मा लाएको बहिनीलाई जग्गे लाएर सात फन्का घुमाएर चाहिँ धरती पोलेर चाहिँ आँगन पोलेर जिम्मा लाएको।
जग्गे लाएर
अब अहिले ज्वाइँले यो गति गरिदिँदाखेरि हामीलाई अब धेरै हामी दुखी छौँ माइतीबाट होइन। तर अब हामी त्यतिकै छोड्ने छैनौँ, एक्लै छैन मेरा बहिनी, अब दाजुहरू छौँ, काकाहरू छौँ, सबले हामी कानुन छ, नियम छ होइन।
कानुन छ,
अब हामीले त अब के मूर्खे बुद्धिले अब केही गर्न सक्ने त छैन, र पनि अब हामीले जसरी पनि मिडिया लाएर अब रङ्गे हात होइन पक्रेर भए पनि ल्याएर ठाउँमा ल्याएर कानुनले जे गर्ने कानुनले गर्छ।
पक्रेर होइन,
अब त्यस्तो नराम्रो शब्दहरू होइन बोल्न पनि म चाहदिनँ। राम्रै तरिकाले अब ज्वाइँ सम्पर्कमा आएर अब यदि अर्कै ल्याएको हो बसेको हो भने पनि, बसेको हो भने भन्दा पनि अब प्रत्यक्ष अब भिडियो रेकर्ड के अरे अडियो रेकर्ड छ, भिडियो रेकर्ड छ होइन।
भिडियो रेकर्ड पनि छ त।
अब अर्को ल्याएर काठमाडौँ अब चाबेलमा बसेकै हो भनेर अब अस्ति पनि ससुरा बुवाले नै खर्च पठाएर कोठा भाडा छैन भनेर कोठा भाडा पठाइदिई पठाइदिई गाडी भाडा हालेर ल्याएर अब मिलेपत्र त्यत्रो गरेर पनि अब ज्वाइँले त्यस्तो गरिसकेपछि अब चाहिँ अब कुनै हालतमा हामीले छोड्ने छैनौँ।
अर्को कान्छी ल्याएकै हो, सौदा थपिदिएको हो,
ल्याएकै हो सर, ल्याएकै हो। मसँग त्यत्रो गरेर बोल्दाखेरि म हुँदाहुँदै तँलाई के हो र तँलाई खर्च पठाउनु, उहाँबाट विदेशबाट ल्याएको सम्पत्ति के के छ त?
कसरी?
त्यो सम्पत्ति सबै यहाँ तँलाई पहिले पठाएको त 95-95 हजार तेरो भाइको हातमा पैसा पठाएको हो कि होइन भन्दाखेरि अनि मलाई थाहा छैन भने यहाँबाट 50-50 हजार पैसा तानेको, यस्तो यस्तो पर यहाँ पठाइदिएको खर्च भनेर।
बिचरा छोरीले आँसु पुस्दै रहेछ।
अनि त्यो पैसा त्यो 50,000 पनि उसैको हातमा पुगेको। अनि त्यो पैसा त मलाई भयो जति पैसा सबै निकाल्नुपर्छ, तँ सरक्क निस्की, तँलाई गरी खानु मन छ भने पनि आइज गरेर खा, गरी खाउँ मिलाएर, अब बस्छौ मिलेर खान्छौ, अब गरेर खुवाउँछौ भने आओ बस गरेर खाऊ, भन्दाखेरि तँ के होस् र, त मलाई ल्याइसकेपछि म त हो त बुढी, मलाई त ल्याएर थुपार्छ त सम्पत्ति भनेपछि अनि ल्याएको होइन भनेर के अब सबै प्रमाण पुरा छ त। अनि ल्याएको
अब तपाईँ सौता खप्नु तयार हुनुहुन्छ कि अथवा के छ तपाईँको विचार?
म त तयार त के हुन्छु, अब जे जे गर्नुपर्छ अब त्यही हो। उनीहरूले के गर्छन् कसो गर्छन्, कसो गरेर मिलाएर खुवाउन सक्ने आँटले ल्याउने हो कि के गर्ने हो, अब त्यही अनुसारले अब गर्नुपर्छ नियम कानुन पुर्याएर।
अनि तपाईँको कान्छी अथवा भनौँ न सौता भनौँ, सौताले चाहिँ तपाईँलाई के भन्यो अरे?
मलाई त त्यो अब कतिको पानी देखाउँदिरहेछस् हेरौँ न त कसो गरिदिरहेछस्, निस्की तँलाई म गर्नेसम्म त जे जे गर्न भए पनि गर्छु, निस्केर गरेर खान्छस् भने पनि आइज, तेरो आँट छ हिम्मत छ भने गरेर खान आइज नि त। म पनि यत्रो ती तिनजनाको आमा, तँ पहिले आएको कि म पहिले आएको त म छु, म हुँदा हुँदै त चाहिँ होस् त स्वास्नी, तँलाई थुपार्नु पर्ने त सम्पत्ति मलाई ल्याइसकेपछि मलाई त हो त थुपार्नु पर्ने भने।
अनि आइज भन्दाखेरि के भन्यो अरे मिति अरे?
आइज भन्दाखेरि त म आउँछु आउँछु, म त आउने बाटो हेर्दैछु, कुन दिन सायद जुर्छ भनेर त्यही दिन हेर्दैछु भनेर भन्।
सायद चाहिँ हेर्दैछ अरे।
अँ सायद हेर्दैछ अरे उसले, आउने दिन हेर्दा हेर्दै ऊ बुढो पुगिगयो।
ओ
हामीले चाहिँ सायद हेर्नुभन्दा अगाडि नै भित्र्याउँ भनेर चाहिँ खोजेको, तर अब फोन कल गर, कल गर्दाखेरि अब पुरै बिजी।
अनि के गर्नु,
मैले हिजो 4-5वटा मोबाइलबाटै चेन्ज गरी गरी गरेँ होइन। अब सम्पर्कमा आउनुहोस्, बहिनीको यस्तो हालत भइरहेछ, अहिले हस्पिटल लगेर ल्याएको छु, अब 3 हप्ता पछाडि चाहिँ अपरेसन गर्नुपर्ने छ होइन। अब घरमा नि बिल्लीबार छ, वस्तु बाख्रा, बुढाबुढी सासू ससुरा, अब त्यो सासू ससुराले पनि हेर्न सक्ने स्थिति छैन। त्यो हुँदाखेरि अब कसरी हुन्छ कन्ट्याक्ट सम्पर्कमा अब आउनु भन्छु म चाहिँ।
अनि तपाईँको त्यसो भन्छ कान्छीले, अब उसले ल्यायो भने चाहिँ मिलेर बस्ने कि के गर्ने त?
मिलेर त बस्दिनँ सर, ल्याएर उसले मिलाएर राख्ने हो भने मिलाएर राख्दाखेरि मिलेर बस्छु भन्दा मिलेर बस्नु नि पाएकै छ उसले ल्याएर, तर त्यति सजिलै मिलाएर त किन राख्थेँ म।
अब ल्याइहालेछ भन्ने खालको कुरा पनि बुझ्यो। अब त्यो के गर्छ त? कान्छीले राखोस् कि जेठीले राखोस्, निकै अप्ठ्यारो भयो त। सम्पत्तिवाला धन्यपट्टि त होइन होला।
सम्पत्तिवाला धन्यपति होला, राम्रो भेटेको सम्पत्ति थुपार्ने भेटेको होला र त सम्पत्ति खोज्दै गएको होला।
को कान्छी चाहिँ के नाम परेको रहेछ,
खै कान्छीको नाम के पो, रश्मि खोइ लक्ष्मी कि रश्मि के अरे
कहाँको अरे?
त्यो केटी त खोइ उहाँ पोखराको, काठमाडौँ पोखराको अरे।
ए अनि के भन्छ अरे उसले चाहिँ? के छोराछोरी छ छैन अर्कोपट्टिको कि कन्या केटी बिहे गरेछ?
कन्या केटी त के को हुनु, अर्काको बुढी नि अर्काले लगेको। अहिले त्यो केटा त्यही केटासँग बोल्दै बोल्दै होलिस् नि त भनेर पनि भने मलाई, त्यही पहिले म गएको केटासँग बोल्दै होलिस् नि त भने।
अँ अँ
अनि तँलाई कसले सुनाएको छ, तेरो बुढाले सबै सुनाएको छ यसो यसो भनेर त्यही सुनाएको छ र त मैले भनेको त भने सुनाएको अरे उसले सबै, त्यही केटासँग बोल्दैछ, त्यही केटासँग जान।
अँ
अहिले त भान्जा ज्वाइँ परेको छ नि त जे भए पनि। पहिले उनीहरूको उसको घर व्यवहार बिग्रिँदा कस्तो भएको थियो र अहिले मेरो घर व्यवहार बिगार्दा कस्तो भएको थियो, मैले तेरो घर व्यवहार बिग्रिँदा कस्तो भएको थियो र मेरो घर व्यवहार बिग्रिँदा कस्तो भएको, मेरो त घर व्यवहार के बिग्रेको छ र, बिग्रेकै छैन नि, मेरो घर व्यवहार राम्रै छ भनेर भने।
अँ
उसको त घर व्यवहार सपारिदिने, अब ठिक्क भेटिगयो, मेरो घर व्यवहार बिगारेको हो नि त यसले।
होइन, मैले एउटा बुझ्नै नसकेको होइन, सबै दर्शकले नै यहाँ पक्कै कमेन्ट लाइक सेयर गर्नुहुन्छ होला होइन। मैले बुझ्नै नसकेको र दर्शकले के बुझ्नु भएको छ, किन छोरी मान्छेको दुश्मनी चाहिँ छोरा मान्छे नभएर छोरी मान्छे हुन्छ त? छोरी मान्छे नै हुन्छ दुश्मनी।
छोरी मान्छे नै हुँदो रहेछन् त सर, के गर्नु त अब। यस्तै कुकुर्नीहरू आइलाग्दो रहेछन्, ठिक्क ठिक्क मिलिराखेको हुँदो रहेछन्, ठिक्क ठिक्क जुरेर जतिवटा भए पनि ठिक्क आउनलाई ठिक परिराखेका अनि ठिक्क हुन्छन्, के गर्नु त अब।
अब तपाईँको श्रीमानको त गल्ती नै छ, थाहा भइसक्यो कि तिनवटा बच्चालाई अब न खुवाउने न कपास न बाँसको चाहिँ व्यवस्था गरेको छ र अझै त्यो तपाईँको सौता भनाउँदो उसको चाहिँ बच्चा तिनवटा छ होइन, मेरो उप पनि सौता छ भन्ने पनि उसले बुझ्दैन कि हौ।
उसले त्यत्रो अस्ति मिडियामा हाल्दाखेरि थाहा पाएको थिइनँ त, घर परिवार भएको छोराछोरी भएको मान्छे रहेछ, यस्तो मान्छेसँग म यस्तो बुझ्ने मान्छे हो भने त्यसले बुझ्नु पर्दैन त सर। त्यो पहिले बोले जे जे गरे पनि अहिले त बुझिन् त, यत्रो यत्रो देख्दाखेरि त अझै पनि त्यही मान्छे त्यो उसले बिगारेर लानु कि छोडिदिनु त?
कानुनमा तपाईँ लड्नु भने जति नै जेठीको जित हुन्छ। कान्छी त चाहिँ प्रमाणित कुनै आधारमा अदालतमै ठहरिँदैन, प्रहरीको जानुहोस्, मिडियाको जानुहोस्, समाजमा जानुहोस्, कान्छी ठहरिँदै ठहरिँदैन।
होइन सर, अब जे जे भए पनि के गरेर हुन्छ, निकालिदिनुहोस्। अब हजुरहरूलाई नै हो मैले खोज्नु, अब पहिले पनि हजुरहरूले हो निकालिदिनु भएको थियो, अब राम्रै गरेर खाने होला भनेर राम्रै गरियो, अब मिलेको पनि गरेर खाने होला भनेर बस्यो। अब के गर्नु त, सट्ट छोडेर उसले पहिलेकै जस्तो गरेर सम्पर्कबिन भएर हिँडेपछि अनि अब निकालिदिनुहोस्, जे जे गर्नुपर्छ नियम कानुन म गर्छु, यतिकै त म छोड्दिनँ।
अब हालिदिन्छु बाउबिगामा सिधै।
बाउ मुद्दा केस लाउने।
मुद्दा केसै हालिदिन्छु। अब म त्यति गरेपछि गरी खाने बाटो पनि पाउँदैनन् जाने। अब उसलाई त्यत्रो हाल्नु पर्दैन गर्नु पर्दैन भनेर अब मिलेर गरी खान आउने लिएर आउनु भनिरहेको छु मैले। घरमै लिएर आउनु छ भने अब छ भने त के छ नै, लिएर आउनु भनिरहेकै छु त। अब आएर मिलाएर गरेर खाने कि के गर्ने त, कसो गर्ने? म घर खर्च यी छोराछोरीको त्यतिकै।
म थोरै कान्छी उहाँको सौदा कान्छीले बोलेको म भोइस सुनाउँछु है।
म थोरै बोल्छु,
म यहाँनिर मोबाइल छ, यहाँनिर म सुनाउँछु थोरै, तपाईँलाई म सुनाइहाल्छु।
म थोरै बोल्छु, म थोरै बोल्छु।
भन्नुहोस् त,
अब राम्रो तरिकाले सम्पर्कमा आउनु, घरमा आउनु, त्यहाँबाट अब मिलेर राम्रो तरिकाले मिलाएर गरेर खान सक्छु भन्ने हिसाबले नै अब हाम्रो ज्वाइँ साहबले यो प्रोसेस चाल्नु भएको होला। लिएर आउनुहोस्, राम्रोसँग अब बसौँ, समझदारी गरौँ। अब हामी माइतीहरू नि छौँ होइन, हाम्रो चेलीलाई त्यतिकै रुइएर बस्न हामी पनि दिनेवाला छैनौँ। र म जसरी हुन्छ यो भिडियो हेरेर होइन सम्पर्कमा आउनु भन्न चाहन्छु। होइन यदि लुकी छिपी नै बस्ने र फोन नउठाउने, फोन बसेरै जित्छु यदि भन्ने सोच छ भने त एक दिन फेला पर्नु हुनेछ।
यसरी जित्छु भन्यो भने भोलि एक दिन फेला
अब रङ्गे हात हामी समात्न प्रोसेस गर्दैछौँ र कानुनी प्रोसेसमा अब यदि तपाईँ आफ्नै तरिकाले चल्ने र गर्ने भने बहुविवाहको मुद्दा अब चल्दैछ तपाईँको लागि। राम्रो ख्याल गर्नुहोला। यदि गरेर खान मन छ भने तपाईँ तुरुन्तै हाम्रो चाहिँ कन्ट्याक्टमा आउनुहोला भनेर म अनुरोध गर्छु हाम्रो ज्वाइँ साहबलाई। यो बालबच्चा भानाभान्जीको र मेरो बहिनी अहिले मर्नु न बाँच्नु भइराखेकी छन् होइन, उपचार गर्ने खर्च छैन, यताउता घरमा त्यस्तै बिल्लीबाड छ।
ठिकै छ। दर्शकबिन, सौता उहाँको कान्छी होइन, कान्छी उहाँको श्रीमानलाई ल्याइसकेपछि सौताको अलिकति लफडा पनि सुनौँ।
जुन नम्बरबाट गरे पनि तैँले फोन किन व्यस्तमा राख्छस् भन त?
के म यहाँ आफ्नो काममा हिँडेको हुन्छु कि म दुनियाँसँग म यहाँ बोलेर बस्न भ्याउँछु?
तेरो पैसासँग बोल्नु त भ्याउँछस् त,
कसैसँग बोल्नु पनि भ्याउँदिनँ, बुझिस्?
चौबिसै घन्टा भ्याउँछस् त। तैँले अघि फोन गरेको किन तेरो नम्बरमा भन त?
तँ जस्तो फेरि सोचिस् क्या,
तँलाई त कि तँलाई म जे जे गर्नुपर्छ मेरो ठाउँमा छ नानी, निस्की सरक निस्की, तैँले जे जे गर्नु छ जसो गर्नु छ आइज गरेर खानु, आइज तेरो आँट छ भने आँट गरेर खा, तर म जस्तो रुएर बस्नु परोस्, तँलाई जस्तो मलाई रुवाएको त्यस्तै रुवाउँछ, रुवाउनु चाहिँ तेरो कोहीले।
मैले कसैलाई रुवाएको छैन, बुझिस्? अलि मुख सम्हालेर बोल्ने गर।
हो हेर्नुहोस् है, कान्छीले मुख सम्हालेर बोल भनिसकेपछि अब झन् भेटघाट भएपछि झन् जगट पनि हुन सम्भावना देखियो है।
तैँले।